यसरी अपाङ्गता भएर बिस्तारामै सुत्न थाल्नुभएको ट्याक्क आज कति वर्ष पुग्यो?
53 साल भदौ 9 गते हो सर, 25 वर्ष।
25 वर्ष भयो।
हजुर
के भएर यस्तो भएको थियो दाइ?
हजुर, यो अब ढाडमा समस्या आएको थियो सर।
हजुर।
अनि ढाडमा समस्या आइसकेपछि त्यो भरतपुर हस्पिटलमा गएर उपचार गर्न गएको र भरतपुर हस्पिटलमा उपचारको क्रममा सामान्य हो भनेर चाहिँ तपाईँको मलम ल्याएर लगाउँदै थिएँ। त्यसपछि लगाएको 4-5 दिनमा चाहिँ तपाईँको खुट्टाले, दुइटै खुट्टाले 81 काम गर्न छोडेको। अनि काम गर्न छोडिसकेपछि पहिला एम्बुलेन्सको समस्या थियो, यहाँ बाटोघाटो केही थिएन सर। अनि गाडामा हालेर फुरफुरे लगिएको र फुरफुरेबाट एम्बुलेन्स बोलाएर काठमाडौँ गएको सर।
अनि काठमाडौँबाट फर्केर आउँदाखेरि
काठमाडौँ गएर वीर हस्पिटलमा उपचार गराउन गएको, उपेन्द्रजीलाई नभेटेको। उपेन्द्रजीलाई नभेटेपछि एक महिना जति त्यहीँ वीरमा बसिसकेपछि यहाँ सन्चो हुँदैन भनेपछि टिचिङ गएको र टिचिङमा गएर 1.5 महिना बसेर उपचार गराउँदाखेरि अब यो न्युरोको सम्बन्ध हो, यो अब हुँदैन भनेर म दसैँमा घर फर्केको सर।
त्यसपछि बिस्ताराको बिस्तारामै हुनुहुन्छ।
हजुर हजुर, 53 सालको असोज भदौमा भएको, असोजको अन्तिम अन्तिममा घरमै फर्केको सर।
खास समस्या के रहेछ त्यतिखेर डाक्टरले चाहिँ के भन्यो तपाईँलाई?
डाक्टरले न्युरो चुँडिएको हो, न्युरो हो, न्युरोले काम गरेको छैन, चुँडिसकेको छ, यो अब हुँदैन। त्यो बेलामा मलाई सहयोग गर्ने मेरो दाजु आग्रेन दाजु जागृति प्रसाद भेटवालजीले, धेरै दाईहरूले, गोविन्द कणेलजीहरूले, सबै दाईहरूले, पूर्ण आचार्य दबाडी दाईदेखि लिएर दाईहरूले सक्नु प्रयास गरेका हुन्, तर नभएपछि आफ्नो भाग्यको खेल यस्तै रहेछ भनेर म घर आएँ।
त्यतिखेर तपाईँको परिवारमा को को हुनुहुन्थ्यो तपाईँसँगै?
मेरो 72 वर्षको हजुरबा हुनुहुन्थ्यो, 68 वर्षको हजुरआमा हुनुहुन्थ्यो। मलाई पाल्नुभएको हजुरबा हजुरआमाले हो। अनि मेरो अङ्कल हुनुहुन्छ, मेरो आफ्नै अङ्कल, अनि मेरो भाइहरू हुनुहुन्छ। अङ्कल, हजुरबा, पूर्ण दाई सबै लगायत सबैले मलाई काठमाडौँमा धेरै सहयोग गरेका हुन्।
अनि तपाईँलाई जन्म दिने तपाईँको बुबा मुमा
मलाई जन्म दिने चाहिँ मेरो बुबा चाहिँ गङ्गाबहादुर खत्री हुन्, गौतम हुन्, हामीले खत्री भन्छौँ। तर उहाँ चाहिँ म जन्मेको 5 महिनैमा बित्नुभएको र म टुरा थिएँ। टुरो मान्छेलाई हजुरबा हजुरआमाले पालेर राख्नुभएको।
अनि मुवा,
म 3 वर्ष हुँदा बित्तिकै पहिला जानुभएको।
तपाईँ त्यसरी रोगी भएर थलिँदाखेरि तपाईँको उमेर कति थियो त्यतिखेर?
मेरो उमेर 20 वर्ष सर।
भर्खरको लक्का तपाईँ।
हजुर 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 हजुर
अहिले 20 वर्षको त्यो उमेरमा तपाईँ उठेर ठमठम हिँडेको अनि अन्य गतिविधिहरू गरेको ती त सम्झना आउँछन् होला आफू उठ्न नसके पनि अहिले।
हजुर हजुर हजुर। होइन सर, हजुर, म चाहिँ मेरा दाजुहरूले अनिल गुरुङ, एमबहादुर पुन अनि कुलदीप पुन अनि मेरो ज्वाइँ हुनुहुन्छ सोमबहादुर पुन, उहाँहरूले मलाई चाहिँ सानैबाट गेम सेम सिकाउनेदेखि लिएर खेलाउनुहुन्थ्यो। म सानो गेम खेल्थेँ सर।
तपाईँ खेलाडी पनि हुनुहुन्थ्यो।
हजुर,
कुन विधाको तपाईँ खेलाडी हुनुहुन्थ्यो त्यतिखेर?
हाम्रो दाजु देवेन्द्र पाठक अनि दाजु वकिल के अरे अर्को टुहाराको दाजु वकिल हुनु, उहाँहरू सँगसँगै यसो गेम खेल्ने सिक्ने प्रयास गरिन्थ्यो।
फुटबल, क्रिकेट, भलिबल के खेल्नुहुन्थ्यो?
भलिबल खेल्थ्यौँ।
भलिबल।
हजुर,
तपाईँ सटर?
सामान्य ठिकै सामान्य सटर।
सर्ट राम्रै हान्नुहुन्थ्यो।
हजुर,
अब त भलिबल खेल्ने सपना त्यसै दिनदेखि सिद्धियो।
सिद्धियो, सबै सपना सिद्धियो सर। अब बाँच्ने र बच्ने मात्रै, बचाउने मात्रै सपना छ सर।
तपाईँलाई जन्म दिने तपाईँको बुबा अनि तपाईँको मुमा त्यतिखेर हुनुहुन्थेन, तपाईँ हजुरबा।
हाम्रो हजुरबा 2032 सालमा आउनुभएको, 33 सालमा।
म 33 सालमै जन्मेको हो, कार्तिकमा जन्मेको हो, फागुनमा बुवा बित्नु भएको
तपाईँ हजुरबा हजुरआमाको काखमा हुर्किनु भयो।
हो। म हजुरबा हजुरआमाको काखमा हुर्किएँ।
तपाईँ अशक्त भइसकेपछि चाहिँ तपाईँले जीवनसाथी ल्याउनु भएको कि
होइन सर, म नहुँदै 7 महिना अगाडि जस्तो म माघ, फाउन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ 8 महिना अगाडि लिएर आएको।
बिहे गर्नुभयो?
हजुर हजुर हजुर, मेघदी खोलाबाट, मेघदीबाट।
त्यतिखेर उपचार गर्दाखेरि कति खर्च लाग्यो?
मेरो 6.5 लाख जति लाग्यो सर।
हजुरबाले खर्च गर्नुभयो?
हजुर हजुर, जग्गा बेचेर खर्च गरेको सर।
जग्गा प्रशस्तै थियो
होइन, 2 बिहा थियो, एक बिहा अङ्कलको, एक बिहा मेरो। अनि त्यो एक बिहा बेचेर लगभग 15 कट्ठा जति बेचेर खर्च गरेको सर।
भनेपछि भएको जग्गा पनि उपचार गर्दा सकियो।
हजुर हजुर, त्यो एकचोटि 8 कट्ठा, एकचोटि 5 कट्ठा, एकचोटि 3 कट्ठा, त्यस्तै गरी बेच्दै गयो। उपचार गर्दा गर्दै सकियो।
त्यसपछिका दिन थप झन् कष्टकर हुँदै गयो होला है?
त्यहाँबाट एकदम कष्ट गरेर हेर्नुहोस्, पैसा नहुने, नली फेर्न नसक्ने समस्या हुने, रातभरि रुनु पर्ने। अनि साथीहरूले पनि धेरै सहयोग गर्थे, साथीहरूले आउँथे बोलाउँथे। तर त्यहाँपछि चाहिँ 56 साल 57 सालसम्म चाहिँ धेरै कष्ट गर्छ। 57 सालमा चाहिँ तपाईँको एकजना पहिला माओवादी साथी हुनुहुन्थ्यो चन्द्रिका पौडेलजी, उहाँ र अनि पूर्ण आचार्यजीले त अब समय पास गर्न सक्दैनस् होइन, अब वस्तुभाउहरू पनि सबै बेचिसकिएको थियो, समय पास गर्न सक्दैनस्, अब तैँले चाहिँ एउटा हामी पेसा दिन्छौँ, पैसा भए तिर्लास्, नभए पर्दैन भएर उहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो र मैले एउटा दराजबाट पेसा सञ्चालन गरेँ। अनि अलिअलि अलिअलि गरी गरी पेसा सञ्चालन गर्दै गएँ। पेसा सञ्चालन गरेर श्रीमतीले फेरि त्यो पेसाबाट चाहिँ अलि भैँसी किनियो, एउटा दुईवटा भैँसी किनियो, दुध सुध बेच्ने श्रीमतीले। अनि खेती किसान अध्याय भए पनि गर्ने गरेर चाहिँ अलिअलि यस्तो भएको छ।
त्यतिखेर साथीभाइले दिनुभएको थोरै लगानीबाट कुन पेसा व्यवसाय सुरु गर्नुभयो तपाईँले?
मैले किराना सर, किराना
किराना नै हो। कति लगानी लाउनु भएको थियो सुरुमा?
पहिला एक महिना अगाडि 5,000 चन्द्रिका पौडेलजीबाट, अनि एक महिनापछि पूर्ण आचार्यबाट 16,000, 21,000 लगानी छ।
तपाईँ उठेर हिँड्न सक्नुहुन्थेन, फेरि किराना व्यवसाय गर्न थाल्नुभयो।
हजुर,
अनि त्यतिखेर गुजारा कसरी चलाउनुहुन्थ्यो
होइन, यस्तो घरमा बेचबिखन चाहिँ श्रीमतीले ट्याम ट्याममा गर्ने, अनि मसँग यहाँ भाइहरू छन् दुईवटा, अङ्कलको छोराहरू हुन्, मलाई चाहिँ स्याहार सुसार गर्छन्। उहाँहरूले चाहिँ यसो साइकलमा चाहिँ सामान ल्याइदिने। अनि यता हाम्रो बाउ खलकको अङ्कल चन्द्रबहादुर खत्री लगायत एमबहादुर खत्री, उहाँहरूले पनि सहयोग गरिदिनु भएर अनि मेरो पसल सञ्चालन हुन सजिलो भयो।
त्यतिखेर?
हजुर,
अहिले त्यही पसल हो बढेर यत्रो भएको?
भन्दा पनि पसलबाट पनि भन्दा पनि बुढीको मेहनत तपाईँको चाहिँ लगभग लगभग 38-39वटा ढुकुटी गर्ने त श्रीमतीको कमाइ, मेरो कमाइ आदि आदि हो। उसले दुध बेचेर जम्मा गर्थिन्, बाख्राको बोकाहरू बेचेर जम्मा गर्थिन्, कुखुरा बेच्थिन्, सबै चाहिँ मेरो मात्रै होइन।
विवाह गरेको जम्मा 8 महिना जति भएको थियो, तपाईँ अशक्त भइहाल्नुभयो।
8 महिना भएको थियो सर, भइसक्यो।
तैपनि श्रीमतीको साथ, माया, सहयोग चाहिँ छुटेन छ है?
हजुर हजुर हजुर, छुटेन कहिले पनि। जाऊ म, तिमी जाऊ, म चाहिँ एक्लै बस्नु सक्छु, अब भाइहरूले स्याहार गर्छन् भन्दा नि भयो, म स्याहार गर्छु, मलाई चाहिँ मलाई पुग्यो भन्नुभयो। अनि त्यही यत्तिकै गुजारा चलिरहेको।
तपाईँले चाहिँ मलाई छोडेरै जाऊ भन्नुभयो त्यतिखेर,
हजुर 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 हजुर, मान्नु भएन।
तर मान्नु भएन। औधी माया गर्नुहुँदो रहेछ त।
औधी लास्टै माया तपाईँको। एक दिन कहीँ गएर पाहुनाको पनि बस्नु भएको छैन। मलाई दिसा पिसाब समस्या आउला होइन, एक दिन कसैको घरमा गएर पनि बस्नु भएको छैन।
अहिले चाहिँ तपाईँसँग के छ त? तपाईँसँग जे थियो त्यो त तपाईँको रोग बिमार त्यतिखेरको व्यथा पीडाले गर्दा सबै गुमाउनु भयो है।
हजुर हजुर हजुर।
अहिले चाहिँ के छ? यो 25 वर्षको अन्तरालमा के कमाउनु भयो?
अहिलेको 25 वर्षको अन्तरमा भनौँ न, अब यो श्रीमतीले 63 लाख जतिको घर बनाउनु भयो होइन, दोकान सोकान सबै मिलाएर। अहिले चाहिँ 50 लाख ऋण, मेरो 25 लाख हो, 50 लाख ऋण झिकेर एभरेस्ट ब्याङ्कबाट ऋण झिकेर ट्र्याक्टर किनिएको छ। कोही भाइलाई अस्ट्रेलिया जाने भनेर दिएको छ। 25 लाख मैले मासिएको छु सर। अनि यही हो, 1 करोड जति कमाइयो सर।
ओछ्यानमा सुतेर
हजुर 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 हजुर।
सम्भव हुँदो रहेछ त है।
होइन, सम्भव त जे गर्दा नि हुन्छ सर। हाम्रो चितवनमा जेरी साहुले जेरी बेचेर 22वटा गाडी नि बनाउनु भएको थियो होइन। होइन, चितवनमा जेरी बेचेर जेरी साहुजीले चाहिँ 22वटा गाडी पनि बनाउनु भएको थियो र अहिले भेटघाटको साहुजीले 3 किलो मासुबाट फ्राई गरेर अहिले 3 क्विन्टल पनि जान सक्छ उहाँका होइन।
तपाईँले त्यस्ता स्टोरीहरू चाहिँ अलि बढी चाख दिएर हेर्नुहुन्छ होइन?
होइन, मलाई चाहिँ भेटघाटको साहुजीहरू सबैले चिन्छन् नि, अनि म जान्छु कहिले कहिले उहाँकोमा।
अहिले चाहिँ तपाईँका साथीभाइ जतिखेर तपाईँलाई समस्या पर्दाखेरि सहयोग गर्थे, छरछिमेक, आफ्ना आफन्त, इष्टमित्रहरू के भन्छन् तपाईँको यो प्रगति देखेर, तपाईँहरूले पेसा व्यवसाय देखेर?
हजुर हजुर हजुर। होइन, यस्तो छ, म त सानै बच्चा बुढा हाम्रो आदि भैँसी सबैसँग रमाउने कुरो बुझ्नुभयो नि। म जात्रा मात्र जहाँसुकै जाने, 2-4 पैसा जहाँसुकै दिने मैले त अहिले पनि हजुर।
अहिले पनि
अनि मन्दिर सन्दिर केही यताउता बाटो साटोमा समस्या परे पनि मसँग जति सक्दो सहयोग छ त्यति सहयोग गर्ने होइन। अब म चाहिँ त्यो चाहिँ खर्च गर्दै नगर्ने भन्ने होइन, सहयोग गर्ने भावना। ऊ आज मैले 5 जनालाई चाहिँ कोही घरमा नभएको 2 जना अपाङ्गलाई अनि 2 जना चाहिँ बुढाबुढी मात्रै भएका त्यस्तोलाई मात्रै सहयोग गर्ने। जो रक्सी जाँड खान्छ, हिँड्छ डुल्छ, बलियो छ त्यो मान्छेलाई सहयोग नगर्ने।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, दिसा पिसाब पनि तपाईँले बिस्तारामै गर्नुपर्ने हुन्छ, तैपनि जात्रा मेला महोत्सव अनि विभिन्न पर्यटकीय गन्तव्यहरू पनि पुग्नुहुन्छ, अनि कसरी जानुहुन्छ?
हजुर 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 हजुर, म पुग्छु सर। म ट्र्याक्टरमा चढेर जान्छु सर। मलाई अरूमा जानु मिल्दैन, कि एम्बुलेन्स चाहियो, एम्बुलेन्समा गएर हेर्न पाइँदैन। यो ट्र्याक्टरमा गए आनन्द खुल्ला आकाशदेखि लिएर तलसम्म हेर्न पाइन्छ।
यो बिस्तारै बोकेर जाने
बिस्तारै बोकेर जाने। मेरो गाउँको दाजुभाइहरूले लास्टै माया गर्छन्, सहयोग गर्छन्, उनीहरूलाई पनि मैले सहयोग गर्छु अनि त्यहाँबाट बोकेर जाने।
ट्र्याक्टरमा चढेर कहाँ कहाँ जानुभयो?
हजुर हजुर। म त तपाईँको नारायणघाट, गैँडाकोट, यो यता भण्डारा, यो भए जति घुम्छु सर।
सौरा
सौरा
भित्र बस्दा बस्दा बोर लाग्छ
म त 2-3 दिनमा एकचोटि रोडमा त अहिले मेरो भाइले चाहिँ आइस कम्पनीको, यो ड्यु कम्पनीको भाइले के अरे कमान्डो बियरलाई चाहिँ सम्पर्क गरेर एउटा गाडा ल्याइदिनु भएको छ। त्यो भइसकेपछि म त अहिले त महिनै पनि 10 चोटि नै बढी हिँड्छु।
हो।
हजुर।
अहिले आएर चाहिँ तपाईँलाई मलाई मेरुदण्डको समस्या छ, म उठेर बस्न सक्दिनँ, उठेर हिँड्न सक्दिनँ, म अशक्त हुँ, म कमजोर छु भन्ने त्यस्तो फिल त हुँदैन होला, हुन्छ र?
त्यो फिल गरेर के गर्ने, आफ्नो मन आफैले गलाइसक्यो भने त्यो मान्छे मर्ने नै हो,
वास्तवमा फिल गर्नु पनि नहुँदो रहेछ है।
हुँदैन फिल। अब जे हुने भइसक्यो, अब त म राम्रो छु, मेरो स्वास्थ्य ठिक छ, अब मलाई चाहिँ केही हुँदैन, म 70-80 वर्षसम्म बाँच्न सक्छु, म कमाउन सक्छु भनेर चाहिँ लाग्नु पऱ्यो नि त। अब त्यसलाई चाहिँ मनमै कुरो खेलाइराख्यो भने त तपाईँको चाहिँ त्यो मान्छे त मर्ने नै हो होइन। पिर लिनु हुँदैन, पिर लिनै हुँदैन कसैले पनि।
पीडाले थप पीडा दिने हो।
अपाङ्ग छु भनेर त्यसले पिर लिन्छ भने त्यसको राम्रो हुँदैन। त्यसले चाहिँ सधैँ कहाँ अपाङ्ग हो र, म त सपङ्गै हो नि भनेर जुत्नु पर्छ, सिक्नुपर्छ।
तपाईँलाई तपाईँको धर्मपत्नीको पनि साथ सहयोग रह्यो है दाइ, अनि तपाईँको आफ्नै पनि म सक्छु, म नसक्ने कहाँ हो र भन्ने किसिमको चाहिँ आत्मविश्वास पनि बढ्यो।
हजुर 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 हजुर। म अहिले त पहिला चाहिँ तपाईँको चाहिँ 2-4 महिना चाहिँ चित्त दुख्यो, म रातभरि रातभरि रोएँ होइन। अब यत्रो हान्ने मार्ने मान्छे, अब गेम सेम खेल्ने मान्छे, घरमा काम साम गर्ने, विदेश सिदेश जान लागेको मान्छे होइन। म त विदेश गएर भारी पैसा कमाएर हजुरबा हजुरआमालाई राम्रोसँग पाल्छु भन्ने सोख पहिला है।
पहिला
तपाईँको अब अहिले पनि अपाङ्ग भनेर सोध्ने भने त अपाङ्ग मैले सोध्दै सोध्दिनँ। म अहिले त सपङ्गै छु, म त हिँडिराखेको त छु नि भने जस्तो हुन्छ। म त डुल्न नि हिँड्छु सर, हप्तामा 10 चोटि, 15 एक महिनामा 10 चोटि घुमिरहेको छु।
घुमिरहेको छु। लगभग आधा करोड जतिको घर जोड्नु भयो, अनि दोकान चलेको छ राम्रै, अहिले त होलसेल होला।
हजुर हजुर। होलसेल अब सामान्य त्यस्तो होलसेल भनेर ठुला ठुला गोदाम चाहिँ होइन सर, ठिक्क आफ्नो सुहाउँदो होलसेल।
जस्तो हाम्रो बालाजी दाईहरूको जस्तो मास्केहरूको जस्तो त्यस्तो ठुलो चाहिँ होइन, सामान्य उहाँहरूले लिएर राखिदिएर मैले चाहिँ बेच्ने।
कहाँ कहाँ सामान जान्छ तपाईँको यो किराना पसलको सामान यता?
तपाईँको हाम्रो यता माथितिर लगाएपछि सानो सानो पसल हुन्छ, तर पसल चाहिँ धेरै हुन्छ, 80-81वटा पसल हुन्छ, त्यही 10,000 20,000 25-30 हजारको पसल हुन्छ, त्यसमा जान्छ हजुर अलिअलि सामान।
अहिले त अझ लकडाउन छ कोरोनाको कारण है।
हजुर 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 हजुर
अवस्था सामान्य हुँदाखेरि तपाईँहरूले यो किराना पसलबाट दैनिक कति जतिको व्यापार गर्नुहुन्छ, हिसाब किताब गर्ने गर्नुभएको छ कि छैन?
हजुर। यस्तो छ, अब कुनै दिन 50 नै हुनसक्छ, कुनै दिन लाख नै हुनसक्छ। अनि अब 4-5जना काम गर्ने छौँ, त्यसले खानु पर्यो, लाउनु पर्यो। अब 1 लाख महिनाको दैनिक कमाइन्छ होला, 1 लाख कमाएकोमा अब 50-60 हजार त्यही यताउता गर्दा गइहाल्छ, 20-25 हजार बचाउन सक्यो भने धेरै राम्रो।
अब तपाईँको इच्छा यो गर्छु भन्ने मान्छेको एउटा हुटुटी हुन्छ नि,
मेरो सोच चाहिँ दुईवटा थियो सर, अब त्यो सोच पुग्दै पुग्दैन, अब नपुग्ने नि होला होइन। सोच चाहिँ अझै म यो होलसेल गरेर पैसा कमाएर 2 करोड जति कमाएर श्रीमतीलाई 1 करोड राखेर 1 करोडको गाडीमा चढेर कहिले कहिले साथीहरू घरतिर यसो डुल्न जानु मन लागेको छ, पोखरा फेवाताल हेर्न जानु पऱ्यो, कहाँ हेर्न जानु पऱ्यो होइन, त्यो सोख चाहिँ हो।
ल राख भनेर दिएर
अब त्यो चाहिँ नपुग्ने होला, कहिले पुग्ने 2 करोड।
लगभग तपाईँले 1 करोड जति त कमाइसक्नु भयो।
यो 1 करोड त घरको त के कमाइ, घरै छ नि त सर होइन।
भनेपछि नगदै 2 करोड अझै कमाउनु पर्यो।
नगदै 2 करोड कमाउने भने 50 वर्षसम्म गर्न सक्छु कि काम? त्यति बेलासम्म कमाइएछ भने चढ्ने, नकमाइएछ भने रमाउने मात्रै, मनले सोच्ने मात्रै, सपना देख्ने कि।
अब त्यो सपना पुरा गर्न नि दाइ, म्याडमले त सकेको गर्नुभएको छ, शारीरिक रूपमा पनि उहाँले गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँले आफ्नो तर्फबाट चाहिँ यो पसलमा गर्ने काम के के हुन्छ, के के गर्नुहुन्छ
मैले यो पसलमा गर्ने काम चाहिँ तपाईँको चाहिँ माल मगाउने, माल बेच्ने, बिल काट्ने, बिल हेर्ने, पैसा जम्मा गर्ने, साथीहरूलाई पैसा बुझाउनेदेखि सबै काम मैले गर्छु।
सुतेरै?
र हिँडेर डुलेर गर्ने काम मैले एकजना भाइ राखेको छु, मेरो दुईजना भाइहरू छन्, अनि गाउँले साथीहरू, माइला बाबुहरू, सबै साथीहरूले आएको बेला सहयोग गरिदिन्छन्। उहीँ दोकानबाटै ल्याउने मान्छेले त्यहाँ जोकजाक यताउता जम्मै गरिदिन्छन्।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, अनि पेसा व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, आफ्नो घर परिवार एकतिर चलाइराख्नु भएको पनि छ, सँगसँगै फेरि दिनदुखीलाई सहयोग गर्नु पनि मन लाग्छ।
हजुर हजुर लाग्छ, केही नहुने उसो अब खाने ठाउँै छैन भने त त्यसलाई गर्नु पऱ्यो नि सर होइन। अब जस्तो चाहिँ कुनै मन्दिर भयो भने त मन्दिरमा चाहिँ ल सर भन्यो भने त हात त हाल्नै पऱ्यो त, सक्दो होइन। त्यही भएर म त्यो गर्नु के अरे दुखीहरूलाई दुःख नपाओस् भन्ने सोच चाहिँ छ।
अझ बढी तपाईँको प्राथमिकता त अपाङ्गता भएका व्यक्तिहरूलाई हुन्छ होला होइन?
अपाङ्ग कोही छोराछोरी नभएर 70-80 वर्ष बसेका मान्छेहरूलाई, कोही बिरामी भइहाल्यो त्यसले उपचार गर्न नसक्ने मान्छेहरूलाई होइन, अब त्यस्तोहरूलाई चाहिँ मैले पहिलो प्राथमिकता दिन्छु।
शारीरिक रूपमा अशक्त भएर अनि म यो गर्न सक्दिनँ कि, अब मेरो जीवन चाहिँ बिस्तारामै सुतेर बित्ने हो कि भन्ने जसले सोच राख्नु भएको छ नि अपाङ्गता भएका साथीहरूले, उहाँहरूलाई तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव, तपाईँको अनुभवले चाहिँ के भन्छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, उहाँहरूलाई एउटा कुरो राज्यले पनि सुविधा दिएको छ। हेर्नुहोस्, नेपाल हाम्रो नेपाल सरकारले पनि सुविधा दिएको छ। अब अहिले त तपाईँको दाल भात तरकारी खानलाई त नेपाल सरकारले 4000 छुट्याइदिए, उहाँहरू किन अपाङ्ग बन्नु पर्यो होइन? दाल भात तरकारीलाई त 4000ले पनि पुग्छ नि, अनि उहाँहरू अपाङ्गै बन्नु परेन कि मैले जस्तै कुनै सामान्य व्यवसाय गर्न सिक्नु पर्यो होइन।
पुग्छ नि,
कोहीले कोहीले हातले बुन्नेले हातले बुन्ने होइन, खुट्टाले खुट्टाले गर्ने। अब के के छ अपाङ्ग उहाँको? अन्धाले पनि छामेर पनि काम गर्न सक्ने अवस्था छ।
छ नि,
अनि नेपाल सरकारले फेरि 4000 प्रत्येक महिना छुट्याइदिएछ। दाल भात अरू केही नपुगे नि सादा दाल भात त जति नै पुग्ने भयो नि, एकजनालाई पुगेन र अनि अपाङ्गै बन्नु परेन।
प्रोत्साहन पनि गरेको छ। तपाईँले 1 लाख रुपियाँ सजिलै गरी मान्छे लगाएर कामदारहरू खटाएर कमाउनु भएको छ,
त्यो 1 लाखभरिमा खर्चो सबै यताउता र तपाईँको 20-25 हजार जोगिन्छ होला।
खर्च
अब ब्याङ्कको ब्याज पनि तिर्नै पऱ्यो सर, परेन
त्यति नै पैसा कमाउन शारीरिक रूपमा सपाङ्गतै भएका युवाहरू पनि फेरि अहिले विदेश गइरहेछन् कि।
होइन? तपाईँको नेपालमा हाम्रा मधेसी मूलका साथीहरू आएर झोला बोकेर हामी त, म त यत्रो अहिले चाहिँ 22 वर्ष किराना गरेको भयो, हामी त धेरैसँग लिङ्क हुन्छ होइन। अब त्यत्रो 20-22 हजार 30 हजार कमाउनको लागि खाडी मुलुक जानु पर्दैन सर। दुईवटा गाई पाल्दाखेरि पनि 30,000 हुन्छ परिवारसँग बसेर हाँसेर होइन। अब त्यसलाई चाहिँ त्यो कामै नगर्ने, नेपालमा आउँदा चाहिँ तास खेल्न जाने, रक्सी खान जाने, अनि त्यहाँबाट कहाँ पैसा आयो कहाँ आउँछ त नि सर भन्नु त।
अनि भएको जति भयो भने फेरि विदेश जाने।
फेरि फेरि विदेश जाने।
त्यो त विदेश गइन्जेल खाना पुग्ने भयो, फर्केर आएपछि जस्ता तस्तै हुने भयो।
तपाईँको 10 पोका भोला, 10 पोका सुर्ती, 10 पोका चुरोट, 10 जग चक्लेट हालेर अहिले तपाईँ दोकान दोकान छिर्दै भने दिनको 500-700 त त्यसरी आरामले कमाउँछ कि। अनि कि त विदेशै त भनेर जानुपर्छ। यो त अहिले त हाम्रो लकडाउनले गर्दा हो नि, दुईवटा गाई पाल्नेले ती राम्रा दुईवटा गाई पाल्नेले 30-30 हजार रुपियाँ खर्च घटाएर 20,000 आए पनि 25,000को लागि अर्का देशमा गएर दुःख गर्नुभन्दा त 20,000को लागि आफ्नो देशमा दुःख गरेर 10,000ले यो चाहिँ खाने श्रीमती यो खर्च पर्चो, यो 10,000 चाहिँ ल हामीले जोगाउनुपर्छ है, भोलिको लागि हामीलाई लाग्छ काम लाग्छ भनेर जोगाउने हो कि सर।
अहिले को को हुनुहुन्छ घरमा तपाईँको?
अहिले मेरो घरमा चाहिँ श्रीमती, श्रीमतीको आमा, म, अनि मेरो भाइहरू, अनि मेरो अङ्कल अन्टी, अनि छोराछोरीहरू छन्।
तपाईँको कति छन् छोराछोरी?
मेरो चाहिँ छैनन्, मेरो भाइ माइलाको छ, कान्छाको छ।
शारीरिक रूपमा तपाईँ अशक्त भएपछि छोराछोरी भएनन्,
भयो नि सर।
रहर लाग्छ छोराछोरीको?
पहिला लाग्थ्यो सर, पहिला लाग्थ्यो, पछि अब छोराछोरी भने नि भाइकै छोराछोरी नि त छोराछोरी हो नि होइन र, आफ्नै पाउनुपर्छ भने केही छ छैन नि, भाइको छोराछोरी पनि छोराछोरी, तिनले नि माया गऱ्यो भने घरकैले पनि माया गर्छ नि त। तपाईँको धेरै धेरै डक्टर इन्जिनियर पढ्नेको छोराछोरीहरू तपाईँको चाहिँ देवघाटमा लगेर राखेर आफूहरू काठमाडौँ बस्छन्, देख्नु भएको छ नि।
छ।
अब हामीलाई पनि भोलि आएर यस लङ्गडा लङ्गडीहरू एक ठाउँ बस्छ भनेर चाहिँ ऊ कतै अस्ट्रेलिया गएर बस्यो भने त के छोराछोरी के अर्थ रह्यो त?
रहेन रहेन।
रह्यो त्यो त गाउँ समाज
आफूले मान्छे बनाएपछि आफूलाई हेर्ने मान्छे पनि बनिहाल्छ नि।
बनिहाल्छन्, गाउँ समाज
त्यही भएर त तपाईँले अहिलेबाट मान्छे बनाइराख्नु भएको छ होइन?
होइन। मलाई गाउँले धेरै माया गर्छन् सबै, यहाँको मात्रै होइन, वीरेन्द्रनगरै एउटा तपाईँको राप्ती नगरपालिकाले नि माया गर्छन् र अरू नगरपालिकाहरूले पनि दाइहरूले पनि भारी माया गर्नुहुन्छ।
त्यही त। तपाईँ अहिले मजाले सुतेर हामीसँग गफ गर्नुभएको छ है, अब यहाँभन्दा माथि चाहिँ उठाउनु भएको छ।
हजुर हजुर।
तपाईँको शरीरमा के के चल्छ के चल्दैन? हात चल्ने खुट्टा नचल्ने हो कि
आदि शरीर ढाडबाट जस्तो मेरुदण्डको नसा चुडेको भनेको आदिको शरीरको ढाडबाट तल केही पनि चल्दैन सर, थाहै पाउँदैन, यसरी छोयो नि थाहा पाउँदैन।
थाहा नै पाउँदैन? अनि दिसा पिसाब
दिशा ओछ्यानमै टाइम टेबलै जान्छ, पिसाब नली लाएर।
पिसाब चाहिँ नली मार्फत पठाउने गर्नुभएको छ।
हजुर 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 हजुर
दाइ अब गफ गरियो तपाईँसँग है, तपाईँको यो आत्मबललाई सम्मान पनि गर्नुपर्छ।
हजुर हजुर।
तैपनि तपाईँलाई अन्तिममा एउटा प्रश्न, केही पछुतो यस्तो नभइदिएको भए हुँदो, मैले भलिबल खेलेर चाहिँ नि विभिन्न ठाउँहरूमा जान पाउँथेँ होला, त्यस्तो चाहिँ
होइन, यस्तो भलिबलबाट फड्को मार्न नसके पनि त्यो बेलामा चाहिँ नेपालमा बस्दाखेरि दुध दोहेर बेच्ने चलन थिएन सर, होइन। खसी बाख्रा पालेर पनि बेच्ने चलन त्यति थिएन, यदि बेचिहाले पनि थोरै मूल्य। अनि साथीहरू बेल्जियम, अमेरिका, जापान जाँदाखेरि रहर लाग्ने। अब यदि भलिबलबाट सफल भइएन, दाईहरूसँग सिक्दै सिक्दै गएर कुनै ठाउँमा सफल भइएन भने एकचोटि यसो 8-10 वर्ष विदेशमा झ्याम्मा पैसा कमाएर आएर केही गर्ने सोच चाहिँ थियो है। अब अहिले चाहिँ तपाईँको अपाङ्ग भइसकेपछि चाहिँ अपाङ्ग भएँ म यस्तो गर्न, अब जुन हुने छ भइसक्यो, भगवान्को छ, भगवान्ले चाहिँ देखिसकेपछि हुने चिज भइहाल्छ होइन। यो मान्छेले गरे होइन, केही होइन। आफ्नो यहाँ चाहिँ 6 दिनको भावीले के लेखाएको थियो त्यही नै हो सर,
लेखेको त भोग्नु नै छ,
भोग्नै पर्छ।
जति टाउको फुटायो नि भन्ने केही छैन,
हजुर, जति टाउको फुट्छ भोग्नै पर्छ। अनि तपाईँको जो मान्छेले चाहिँ 1000 कमाएर 1500 खान्छ नि, त्यो मान्छे जहिले पनि काइला हो, जेठो हुन सक्दैन,
माइलो नि भएन।
काइलो
काइलो।
त्यो सिद्धियो।
जो मान्छेले 100 कमाएर 25 खाएर 75 बचाउँछ त्यो मान्छे एक दिन न 5 दिन त्यसलाई भगवान्ले हेर्छन्। भगवान्ले नि तैँले गर गर, म कोसिस गर, म तँलाई दिन्छु दिन्छु भनेर भने हुन्छन् कि।
अहिले चाहिँ तपाईँले यही दुःख बिमारको लागि औषधि खानुपर्छ कि पर्दैन, के गर्नुहुन्छ?
ग्यास्ट्रिकको खान्छु, प्रेसरको खान्छु, अनि मुटुमा अलिकति समस्या छ भने छन् त्यसको खान्छु।
उपचार गर्न पनि नियमित चेकअपको लागि जानुहुन्छ?
म अहिले 2 वर्ष भयो गएको छैन। 2 वर्ष अगाडि चाहिँ 4 चोटि गएँ सिएमसी, एकचोटि पिसाब थैलीको पत्थरी फाल्नलाई पुरानो मेडिकल कलेज गएँ,
नत्र जानु परेको छैन।
गएको छैन।
अनि रुगा खोकी ज्वरो यताउता त्यस्तो आउँछ आउँदैन?
रुवा खोकीको ज्वरो अलिअलि आउनु खोज्छ, दबाई खाएपछि सन्चो हुन्छ।
त्यो त आम मान्छेलाई सामान्य हो,
हाम्रो दिल्ली राज अधिकारीजीले मैले जे भने त्यो ठ्याक्क औषधि पठाउनुहुन्थ्यो। उहाँलाई कोरोनाले लैहाल्यो, भगवान्ले हरिहाले। मलाई अलिकति नमजा लाग्छ, उहाँ बितेर जाँदाखेरि मलाई समस्या मलाई नै आउने हो।
नत्र उहाँले ल्याइदिनुहुन्थ्यो है।
उहाँले मैले फोन गर्दा बित्तिकै उहाँलाई यो दबाईले हुन्छ भन्ने कुरो थाहा हुन्थ्यो।
हुन्छ, तपाईँको विदेश गएर पैसा कमाएर ल्याएर केही गर्ने योजना थियो, तपाईँ विदेशै नगए पनि यहीँ पैसा कमाएर यहीँ केही गरिराख्नु भएको छ। तपाईँले भने जस्तो भयो भने एकचोटि विदेश चाहिँ घुम्न जानु होला नि त पछि।
हजुर हजुर, होइन ठिकै छ। यस्तो छ, विदेश घुम्न भन्दा पनि अब मेरो सोख चाहिँ विदेश घुम्नुभन्दा यो नेपालमै केही न केही गर्ने सोख चाहिँ छ।
ल दाइ, तपाईँको पेसा व्यवसाय थप फस्टाउँदै जाओस्, हामी यही कामना गर्छौँ।
हजुर
तपाईँको यो आत्मबल थप बढोस्, शुभकामना पनि छ तपाईँलाई।
हजुर हजुर
हामीसँग तपाईँले यो अनुभव साटासाट गरिदिनु भयो।
हजुर
अपाङ्गता भएका व्यक्तिहरू र युवा अवस्थामा भएका विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एक किसिमको यो प्रोत्साहन हुन सक्छ है।
हजुर हजुर हजुर
त्यसै कारणले पनि यो कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, तपाईँलाई नि